अस्तिसम्म हाम्रो आमा भनेर देशकी आमा भन्ने मान्छे राष्ट्रपति पाउँछु कि भनेर उहाँलाई ठुलो रहर थियो। अब राष्ट्रपति चाहिँ सबै जति महाभियोग जे लगे पनि अध्यादेश लिए पास गरिदिन लाग्यो, राष्ट्रपति राष्ट्रपतिकै ठाउँमा रहन लाग्यो, अरू अरू काम हुन लाग्यो। अब के गर्ने त भन्दा हिजोदेखि उहाँलाई जति कुरो जेसुकै भयो भने संसारमा मान्छे कहिले पनि बदलिँदैन। उहाँलाई अलिकति नुन लागेको थियो, एमाले नै त्यहाँसम्म त्यो प्रधान न्यायाधीश हुँदै कहाँ कहाँ हुँदै उचाल्ने पछार्ने खसाल्ने गरेको सबै उहाँलाई एमालेकै थियो। अहिले पनि सपना प्रधानलाई माथि लिएपछि आफूलाई केही सपोर्ट हुन्छ कि भन्ने उहाँलाई आश थियो। अब ती सपनाको सपनामै सीमित भयो। किन भन्दाखेरि ठाउँ ओगटेर वरीयता भन्ने सिनियर भन्ने के गर्ने हजुर, सिनियर भनेर सिनियरकोले काम गर्नु पर्यो नि। सबैभन्दा सिनियर त मेरो घरमा मेरो बुवा हुनुहुन्छ 80 वर्षको, अब ल्याएर राखिदिउँ त नेपालको कुनै ठाउँमा केहीमा राखिदिउँ 80 वर्षको बुवालाई। अनि यहाँ सबैभन्दा उमेरमा वरीयतामा सिनियर त मैले अहिले देखाएको छु, हाम्रो भद्रकुमारी घले हुनुहुन्छ, काठमाडौँबाट दिइराख्नु भएको छ राजनीति। हिजो महेन्द्र राजाको पालाको चाहिँ उहाँ गाडी पनि चलाउनु भयो, महेन्द्रको ड्राइभर पनि हुनुभएको थियो र पछि माननीय पनि हुनुभएको थियो। अहिले चाहिँ विश्लेषक भएर बुढी आमा बस्नु भएको छ। वरीयताको आधारमा त उहाँलाई राखे हुन्थ्यो। अनि बालेनलाई 36 वर्षकोलाई 35 वर्षलाई किन प्रधानमन्त्री बनाउने? वरीयताको आधारमा सिरै ठिक थियो, प्रचण्डै ठिक थियो, उतापट्टि केपी नै ठिक थियो। त्योभन्दा अझ राल गाजल छोड्ने बुढाहरू थिए होला वरीयताको आधार, त्यो होइन। अब यो सबै कुरा चाहिँ निरी मुठ्यान पार्दै गएको छ, त्यही भएर उहाँहरूलाई तर्सिनु भएको छ। हामीले अहिले खरानी छर्किनुहुन्न। पहिला त त्यो भूत मसला अलिअलि केही दियो भने भाग्छ कि भन्ने हो, त्यस पछाडि चाहिँ के छर्किनुपर्छ के गर्नुपर्छ भन्ने कुरो उहाँले सबै डिफेन्स लिइसक्नु भएको छ। त्यसकारण हामी त्यति साह्रै चाहिँ ऊ छैनौँ। अब यहाँ अहिले के छ भन्दा अब उचाल्ने काम भएको छ, यता गरे पनि हुन्न उता गरे पनि हुन्न, राजनीति सकियो भनेपछि अहिले सुकुम्बासीलाई उचाल्न, कोहीलाई चाहिँ हस्पिटल लिए जस्तो गर्ने, कोहीलाई के गर्ने। उहाँले हस्पिटल लिनै पर्ने थिएन, उचाल्नै पर्ने थिएन। 2007 सालदेखि उहाँलाई सुकुम्बासी नबनाएर राखेको भए, जग्गा दिएर घर दिएर जागिर दिएर व्यवस्थापन गरेर पुरानो सरकारले राखेको भए त अहिले उहाँहरू फेन्ट हुने हुनुहुन्थ्यो नि त। उहाँलाई कसले फेन्ट बनाएको त? अहिलेको सरकारले अल्झाउन जानेको छैन, भुलाउन जानेको छैन। ती साना बच्चा होइनन्। 1 रुपियाँको 4वटा चक्लेट आउँथ्यो पहिला, 1 रुपियाँको 4-5वटा चक्लेट आउँछ हो, त्यस्तो चक्लेट बाँड्ने जो चलन थियो पहिलाको, त्यही अहिले सोच्नु भएको छ। अहिले त 100 रुपियाँको पनि काम छैन, 1 रुपियाँको भुल्याउनु भएको थियो, 1 रुपियाँको चक्लेटमा भुलाउनु भएको थियो, 100 रुपियाँको पनि अहिले चक्लेट आउँदैन है। त्यसैले यस्तो जमानामा उहाँहरूले 2007 सालदेखि 70 वर्षसम्म मान्छेलाई जहिले पनि चाहिँ अनिर्णायकको बन्दी बनाउँदै उहाँहरूले चाहिँ आफू शासक बन्ने होइन, शासन जमाउने र अरूलाई चाहिँ एउटा दबाबको राजनीति गर्ने। दबाबको राजनीति गरेपछि के छ भन्दाखेरि अभाव सिर्जना हुन्छ, अभाव सिर्जना भएपछि द्वन्द्व हुन्छ, द्वन्द्व भएपछि आफू चाहिँ त्यहाँमाथि मजासँग बसिराख्ने, घटनामाथि घटनाको चाङ लाउने, पश्चिममा एउटा चाहिँ पन्तको घटना घटाइदिने, मान्छे त्यता ओहिरिन्छ, कुरेला त्यहाँ हाल्छ। त्यसपछि फेरि पूर्वमा अर्को एउटाको घटना घटाइदिने, दक्षिणमा अर्कोको, अनि घटनामाथि घटनाको चाङ लगाउँदै उहाँहरूले जिन्दगी चलाउनु थियो। अब त्यो सकियो, अब त्यसको उहाँहरूलाई रोइलो छ। म त्यही भन्छु। अब मैले खासै अहिले चाहिँ अब इन्द्रको अगाडि के भन्छ स्वर्गको के को बयान भने जस्तै मभन्दा तमाम साथीहरू स्क्रिनमा विद्वानहरू आउनुभएको छ, त्यही भएर उहाँहरूलाई समय दिँदा अझै उपयुक्त हुन्थ्यो। तर मैले केही थोरै विचार राखेँ। अब चाहिँ हजुरहरू नकड्किनुहोस्, नआत्तिनुहोस् है। अब स्विप भन्ने सबैभन्दा पहिला त अब 52 लाख प्लस नागरिकले भोट दिएर प्रधानमन्त्री बनाइदिए। त्यहाँ वरीयता चाहिएन, त्यहाँ जुनियरै मान्छे भएको छ है प्रधानमन्त्री। यहाँलाई भरम लागेको छ भने सेरे भन्दा पनि 2 वर्ष जेठो हो बालेनलाई भन्ने लागेको छ भने हाम्रो भनाइ केही पनि छैन। त्यही भएर त्यो गाई रुङ्ने ओगट्ने होइन, के को लागि त्यहाँ लगिएको छ त्यो काम गर्नु पर्यो, काम गर्न सक्ने हुनु पर्यो है। ती झुलाउने भुलाउने मान्छेलाई फुलाउने त्यस्तो चाहिँदैन। टाइप जस्ताको तस्तै काम होस्, काम गर्नको लागि उहाँहरू लाग्नु भएको छ। र नेपाली नागरिक कसैको घर भत्किँदैमा, कोही बाहिर पाटामा बस्दैमा नेपाली कोही पनि खुसी हुँदैन, खुसी हुनु हुँदैन। र पक्कै पनि दुधको दुध पानीको पानी छानेर चाहिँ एउटा चाहिँ खाका बनाइसक्नु भएको छ है, कुन कुन जिल्लामा कुन कुन ठाउँमा कस्तो बस्ती बसाल्ने र कस्ता घर दिने, घरको साइज कस्तो बनाउने भनेर एउटा नेपालको सुन्दर सहरकै रूपमा हामी बनाउँछौँ र भन्ने कुरा भएको छ।
छ। 77 जिल्लाको अब कहाँ कहाँ कस्तो ठाउँमा पाइक पर्ने, कसलाई कुन ठाउँको मान्छेलाई पूर्वकोलाई पश्चिम लिएर भएन, पश्चिमकोलाई पूर्व लिएर भएन, आफ्ना इष्टमित्र नाता गोता हुन्छन्, त्यो मिलाएर चाहिँ सिस्टमले कुन ठाउँबाट कुन विस्थापित भएको त्यसको लागि यस्तो डिजाइनको तपाईँलाई त्यो चाहिँ म खाका अहिले पठाइदिउँ भने यो कसैले झुटो होला अथवा एआईबाट तान्यो भन्ने कुरा आउला र यस्ता कुरा हामीले फ्याट्टै अहिले दिनु पनि हुँदैन। त्यसकारण नागरिक नउचिनुहोस्, नउर्लिनुहोस्, तपाईँहरूको भाग्य चम्किरहेछ, तपाईँले जग्गा पनि पाउनुहुन्छ, तपाईँलाई प्रयोग गर्ने खालको घर पनि हुन्छ र बालबच्चाको तपाईँहरूको पढाइ चाहिँ जो सुकुम्बासी हुनुहुन्छ उहाँको बारेमा बालेन रवि भनेको ब्रिलियन्ट माइन्डका मान्छेहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ त्यो 8 कक्षा पास गरेर कालो टोपी विद्यावारिधि हासिल गरेको कालो टोपी लगाउनु भएको होइन है, यहाँहरूले त्यो कुरा बुझिदिनु होला। र पक्कै पनि मानार्थ टोपी लगाएका छैनन् अहिलेको सांसद माननीयहरूले, मानार्थ टोपी लगाएका छैनन्, त्यो मानार्थ टोपी लगाएको जस्तो नसम्झिनु होला। तपाईँहरूले हिजो मानार्थ टोपी लाउनु भयो, ठट्टौलीमा गर्नुभयो, झुक्काउनु भयो, मान्छेलाई हँसाउनु भयो, रुवाउनु भयो, फसाउनु भयो, अहिले हुँदैन। जस्ताको तस्तो उहाँहरूले बोलेका कुराहरू राखिराख्नु स्क्रिनमा, अहिले होइन, अहिलेको 50 वर्ष पछाडि हेर्नु होला। जस्तै हिजो बीपीका विचार भनेर अहिले हेर्नुहुन्छ नि, त्यसरी रविका विचार बालेनको काम भनेर तपाईँले 50 वर्ष 100 वर्ष पछाडि हेर्नु होला। त्यो हेर्ने लायकको अहिले वर्ल्डले, अमेरिकाले पनि, विश्वको शक्तिशाली देशले पनि बालेनको नाम लिएको छ, रविको नाम लिएको छ। अहिले हिजो रखौटे भखौटे आउठे भाउठेले काम पाउँथे भने अहिले त्यो छैन, अहिले सिस्टमले छ। ल हेर्नुहोस् त, उपकुलपतिको भर्ना, उपकुलपतिलाई कसरी चाहिँ नियुक्ति गर्ने भन्ने कुरो हेर्नुहोस् त। कम्पिटिसन तपाईँहरूको सर्टिफिकेट छ, राम्रो हुनुहुन्छ, योग्य छ भने विज्ञापन अनुसार आउनुहोस् है, विरोध नगर्नुहोस् है। त्यहाँ गएर लाटागाँडालाई उचाल्ने काम, तपाईँलाई यो गर्यो भन्ने काम होइन, तपाईँहरू उपकुलपति बन्नुहुन्छ। अनि तपाईँको परराष्ट्रतिर अरू देशको लागि चाहिँ राजदूतहरू जान पाउनुहुन्छ, तपाईँहरू योग्यता छ भने त्यसमा लाग्नुहोस् होइन। तपाईँ कुन कुन योग्यता छ, दक्षता छ त्यसमा लाग्नुहोस्। र त्यो चाहिँ नहुने भरमको खेती गर्नुभयो भने बिचरा दुखी गरिबलाई हिजो मारिहाल्नुभयो, कोहीलाई घाइते बनाउनु भयो, कोहीलाई टुरो बनाउनु भएको छ, अझ तिनलाई बिचरा कसैको टाउको फुट्ने, कसैको हातखुट्टा भाँचिने, कोही चाहिँ घाइते अपाङ्ग हुने काम नगर्नुहोस्, अगाडि नबढ्नुहोस्। किन भन्दा कानुनभन्दा ठुलो कोही छैन। अब कानुन बलियो कानुन चाहिँ अब हामीले अहिले 5 वर्ष मात्रै भनेका छौँ र राम्रो काम गर्यो भने नागरिकले 40 वर्ष दिन्छन्, 5 वर्ष मात्रै होइन। तर हामीले 5 वर्षसम्म तपाईँको बाबु इन्तु किन्तु प्रान्तु कोही आए पनि केही बालेनलाई भुत्लो हल्लाउन पनि वाला छैन। र तपाईँहरूको अरूको चाहिँ घरमा, कोठामा, मोबाइलमा सेट भएको हुन्छ टेलिफोनहरू है, त्यसपछि बालेन फुट्यो, रवि फुट्यो भनेर तपाईँहरूको त्यहाँ पछाडि चाखमा जोडिएको छ जस्तो लाग्छ टेलिफोन है। यो पत्र पत्रिका मिडिया चलाउने, युट्युब चलाउनेहरूको त्यो टेलिफोन त्यहाँ जोडिएको छ क्या। तपाईँहरूलाई पहिला खबर जान्छ, रवि बालेन केही समस्यै छैन, पार्टीभित्र केही समस्यै छैन, अनि बाहिर तपाईँले प्रपोगान्डा खोलेर अनि भात खाने बाटो गर्नुभएको छ। प्लिज यो नगर्नुहोस् है। विश्वका सबैभन्दा चाहिँ कबाडी नागरिक भनेको नेपालको रहेछ भन्ने कुरा बुझ्नुहोस् क्या। कबाडी, विश्वका सबैभन्दा कबाडी नागरिकमा हामी पर्ने रहेछौँ। हामी सही र गलतै छुट्याउँदैनौँ। सत्य के हो? देश यो अवस्थामा पुर्याउने यी कुलङ्गारहरूले हुन्, यी अपाङ्गहरूले हुन्, यी लफाङ्गाहरूले हुन्, यी कंसहरूले यहाँ पुर्याए भने अझ पनि हामी सही र गलत छुट्याउँदैनौँ। फोहोर पानी त बुवाले नागेको पानी पनि खाइँदैन क्या, गलत पानी भनेको बाबुले नागेको पानी पनि खाँदैन। सही र गलत छुट्याउन सक्नुपर्छ भन्ने लाग्छ। त्यसैले अब हामीले के भन्ने त, के गर्नको लागि भन्नुहोस् त, के को लागि विद्रोह गर्ने? अनि सुकुम्बासीलाई जग्गा नदेऊ भनेर विद्रोह गर्ने कि, अनि शिक्षा नदिऊ नेपालमा भनेर विद्रोह गर्ने कि, स्वास्थ्य कसैको कब्जामा गएन भनेर विद्रोह गर्ने कि, अनि नेपालीहरूलाई बेच्न पाएनौँ भनेर विद्रोह गर्ने कि, खोला कब्जा गर्न पाएनौँ, बाटो कब्जा गर्न पाएनौँ, भिर कब्जा गर्न पाएनौँ, सरकारी जग्गा अधिक्रमण गर्न पाएनौँ, के भनेर विद्रोह गर्ने भन्नुहोस् त? विद्रोह गर्ने ठाउँै छैन। अब के एजेन्डा लिएर जाने त? त्यति घर भत्कायो, घर भत्कायो भनेको छ, हिँड्या छ। घर किन भत्कायो? सार्वजनिक सरकारको सम्पत्ति तिम्रो बाउको सम्पत्ति हो र जहाँ पाए घर हाल्न पाउने अधिकार छ? के भनेको छ नेपाल सरकारको? तपाईँको त्यो पुर्जै भएको जग्गा पनि के लेखा छ? भोग चलन गरी खानु होला भनेको छ। तपाईँले त ओदार्ने, भत्काउने, केही गर्ने, लैजाने, त्यहाँ बिगार्न सक्ने, 5-6 फिटभन्दा तल खनेर चाहिँ खानी उत्पादन उत्खनन गर्न सक्ने, अरू केही गर्न सक्ने छ र तपाईँलाई अधिकार? यति यति हाइटको घर हाल्न सक्ने, यति तले भनेर स्वीकृति नेपाल सरकार नदिए तपाईँ हाल्न पाउनुहुन्न। अनि त्यहाँ लेखेकै छ त, भोग चलन गरी खानु होला, आवश्यक परेको बेला राज्यको नाममा जानेछ भनेको छ। थाई पूर्जा त भने पुर्जै नभएको जग्गा तपाईँ हामी कुनैले पनि प्रयोग गरेपछि राज्यलाई चाहियो फिर्ता दिनुपर्छ, केही फरक पर्दैन, केही फरक पर्दैन। राज्यले आमा बुवाले छोराछोरीलाई कहिले भोको राख्दैन, नागो राख्दैन। राज्य भनेको आमा बुवा हो। त्यसकारण हामीले के गरिदियौँ भने के गर्छ त हेरौँ न त, कहाँ राख्ने रहेछ त। अहिलेसम्म 2007 सालदेखि चाहिँ तपाईँहरूलाई चाहिँ ऐलानी बनायो, सुकुम्बासी बनायो, तपाईँलाई चाहिँ नोकर बनायो, कमारा बनायो, तपाईँहरू सहनुभयो। अब तपाईँलाई व्यवस्थापन गरेर म राख्छु भनेर होटेलमा लिएर नेपालको कुन इतिहासमा थियो होटेलमा लिएर भात खुवाउने? सुकुम्बासीलाई, घरबारबिनलाई होटेलमा लिएर भात खुवाउने, लजमा लिएर राख्ने, अनि विद्यार्थीहरूलाई छोराछोरीलाई फ्री पढाउने अहिलेसम्म कुन सरकार आएको थियो? एउटा दिनुहोस् त, यो सरकारले हाम्रा बच्चा फ्री पढाइदिएको थियो, होटेलमा लिएर राखेको थियो, लजमा पनि। र तपाईँलाई अहिले सपना जस्तो हुनेछ, बिहान राति सुतेर बिहान उठ्दा केही फरक हुन्छ नि, त्यस्तो खालको भोलि ल है फलानु जिल्लामा यतिजना सुकुम्बासी ऐलानी छन्, यति यति जग्गा र यस्तो डिजाइनको यिनीहरूको घर बनाइदिनु पर्ने, 4 कोठे, 6 कोठे, 2 कोठे, अब कतिको सङ्ख्या छ त्यो घर अनि कस्तो डिजाइनको। अब त्यो हिजो सुकुम्बासीहरूले आफैलाई सुत्न गाह्रो थियो र अहिले त बैठकसम्म पाहुना आउनेसम्म राख्न मिल्ने गरेर त्यसरी डिजाइनको घर बनाइँदैछ। यो कुरा तपाईँले हेर्नुहोला, तर वास्तविक सुकुम्बासीको लागि र आवश्यक पर्ने अनि जसले कति प्रयोग गर्न सक्छ त्यसलाई चाहिने आवश्यक दिने हो। र अनि जसको जोत उसको पोत भने जस्तै अब जग्गा कसले कति प्रयोग गर्न सक्छ त्यो मात्र बिघाका बिघा जग्गा लिएर राख्ने, अनि चाहिँ त्यो फेरि अरूलाई चाहिँ प्रयोग गर्न पनि नदिने, आफूले पनि प्रयोग गर्न नसक्ने। धेरै जग्गा भएका मान्छेहरू पनि अब कान ठाडो पारेर बसे हुन्छ, कसले जोत्नु भएको छ, कसले प्रयोग गर्नु भएको छ तिनीहरूले। अनि चाहिँ सरकारलाई चाहिँ ट्याक्स नतिर्ने, घरको लाखौँ भाडा उठाउने, अनि घरको लाखौँ भाडा उठाउने ट्याक्स नतिर्ने, 10,000मा दिएको छु, 5,000मा दिएको छु भन्ने चाहिँ, अनि यतापट्टि लाखौँ रुपियाँ भाडा उठाउनेलाई अब बालेन सरकारको खातामा नेपाल सरकारको एउटा चाहिँ हाउसको रेन्टको भन्ने हुन्छ, 77 जिल्लामा तयारी बनेको हुन्छ। त्यो कसको घर हो, कसले कति दिएको छ, कसलाई दिएको छ, त्यहाँ पैसा जम्मा हुन्छ। त्यो पर्सेन्ट काटेर 10%, 5%, कति पर्सेन्ट गभर्मेन्टले लिन मिल्छ, सरकारको उसले लिएको भाडाको ट्याक्स काटेर अनि ट्याक्क त्यता जान्छ। नेपाल त्यसै चल्छ। यो नेपाल भनेको यो तरिकाले चल्दैछ। हामी धेरै खुसी छौँ र अहिले कसैलाई भनिएको छैन, हामीले बुझे अनुसार अब 1000 र 500का नोटहरूले जसरी चलाइराख्नु भएको छ नि, त्यो कुन दिन राति बन्द हुन्छ त्यसको, दिउँसो होइन, हल्ला नगरेर जसरी सुकुम्बासीलाई अहिले गरियो नि, अब तिमीहरूले पैसा लुकाएर ओस्याना सुतेर राखेका छौ नि त्यसको। अनि अर्को कुरा के बुझिरहेछौँ भने यो फेरि पुरै आधिकारिक होइन है साथी हो, तपाईँलाई हामीले त्यो बुझेका कुरा मात्रै यस्तो यस्तो भन्ने फेरि म लिखित दिन अहिले सक्दिनँ, किन भन्दा पाएको कुरालाई तपाईँलाई मैले जानकारी गराइदिएको। अर्को कुरा के बन्दैछ भने नागरिक खुसी त हुनु पर्यो नि। अर्को कुरा के बन्दैछ भन्दाखेरि तपाईँको 10 तोला भन्दा माथि सुन भएकोले त्यो बढी भएको सुन जो राखेको भोलि भेटिन्छ नि, त्यसले प्रत्येक महिना ट्याक्स तिर्नुपर्छ। कति तिर्नुपर्छ त्यो कुरालाई पनि ध्यान दिनु होला। किन भन्दा सुन भनेको बरु नुन नहुँदा मान्छे बाँच्दैन, सुन नहुँदा त बाँच्न सकिन्छ नि। ओल्लो घरलाई पल्लो घरलाई सान देखाउनका लागि जो लगाएको सुन उसले कर ट्याक्स तिरेर सुन किन्या छ भने कहाँ तिर्या छ, कति सालमा तिर्या छ, कसरी ल्याएको हो, कहाँबाट प्राप्त भएको हो भन्ने कुरो चाहिँ आउँछ। त्यसै नत्र ती बोर्डरबाट कुइन्टलका कुइन्टल सुन भित्रिएको ल्याएर राखेका छन्, त्यो नर्मल मान्छेको लागि होइन, ठुला ठुलाहरूले राखेर अहिले सुनको खाटभित्र चाहिँ सुनका ठुला साप्लाहरू सुतिरहेछन्। जसरी अस्ति हतियार भेटियो नि, कसका घर भेटिँदाखेरि जनयुद्धका आतङ्ककारीहरूका घर भत्काउँदा हतियार भेटियो, त्यस्तै अलि ठुलाकोमा सुन भेटिन्छ। र यता पुरानादेखि जो कब्जा गरेका सुनहरू, सुन चाँदी पितल कहाँ कहाँ छ सबै पत्ता लागिसकेका छ है। अब कहाँ लुकाउँदैछन् त्यो कुरालाई पनि हेर्नु होला। बिरालोले ढाडेले बच्चा खाइदिन्छ भनेर त्यो माउले लुकाउँछ क्या, सुई सुई मुखा च्यापेर ओसार्छ नि, त्यसरी ओसार्ने काम यहाँ हुँदैछ। कोही हतियार लुकाउँछन्, कोही धन पैसा लुकाउँछन्, कोही लुकाउन अहिले सब मायुर भइसकेका अब छोरीको नाममा, बुहारीको नाममा, कोही पालेको धरमपुत्रको नाममा यसरी पैसा लुकाउने अवस्था छ। कुन मितिमा कुन समयमा बैङ्कमा राखिएको त्यो रेकर्ड अपडेट हुन्छ। त्यसैले अब केही तपाईँहरू टेन्सन नलिनुहोस्, मात्रै टेन्सन के लिनुहोस् भन्दा बालेन सरकार पर्ख हेर, मैले ओन्ली वेट सी, तपाईँहरू वेट गर्नुहोस् र हेर्नुहोस्। अनि त्यस पछाडि भएन भने यो पार्लियामेन्ट्री सिस्टम हो, भोट हाल्न पाउनुहुन्छ। 5 वर्ष पछाडि बालेन टोली, बालेन टिम, बालेन सरकारलाई जिरो बनाउन सक्नुहुन्छ। बालेन र रविभन्दा राम्रो काम गर्ने मान्छेहरू कोही आयो भने फेरि उहाँलाई हिरो बनाउला। सधैँ हामी चाहिँ मलद्वारलाई हरिद्वार भन्ने पक्षका मान्छे छैनौँ हामी कोही पनि। अरू पार्टीको लागि प्रतिपक्ष चाहिन्छ। यो रासोपा भन्ने पार्टी यस्तो पार्टी हो जहाँ प्रतिपक्षै चाहिँदैन, आफै प्रतिपक्ष छ, आफै छन्। किन भन्दा राम्रो काम गरेन भने विरोध गर्न सक्छन्। हिजो एमाले, माओवादी, काङ्ग्रेसलाई अहिलेसम्म विरोध गर्ने निक्लिएको छ त्यहाँभित्रबाट?
तेरो घरभित्र यत्रो पैसा जल्यो, तेरो घरभित्र यत्रो हतियार भयो, तैँले यति हत्या गरिस्, तैँले यो गर्नुहुन्न भन्न सक्ने कसैको आँट र दम्ब थियो छ अहिलेसम्म? तर रासोपाको एउटा कुरा मिस्टेक हुँदा बित्तिकै भोलिपल्ट बोल्ने हाम्रा साथीहरू छन्। त्यही भएर हामीलाई प्रतिपक्ष चाहिँदैन, सबै मिलेर काम बनाऊ, सबै मिलेर देश बनाऊ। यो 52 लाख भोट भनेको त्यत्तिकै पाएको होइन, एउटा पार्टी, एउटा जात, एउटा धर्म, एउटा वेशभूषाले दिएको होइन। समग्र नेपाली नागरिक हुन्। हिमाल पहाड तराई कोही छैन पराई, हामी भित्रमा कोही पनि पराई छैन। चाहे हिमालको चाहिँ शेर्पा दाजु होस्, चाहे पूर्व लिम्बू राईहरू होस्, चाहे लिम्बू खम्बुवान होस्, अथवा तराईतिरको चाहिँ मुस्लिमदेखि लिएर यादव शाह तेली जे होस् या सुदूरपश्चिमको बाहुन ठकुरी छेत्री दलित जेसुकै होस्, तर हामी सबै नेपालको खाकाभित्र, नेपालको झन्डाभित्र, नेपालको कानुनभित्र रहने हामी सबै नेपाली दाजुभाइ हौँ। कसैलाई जातको आधारले, रङ्गको आधारले, वेशभूषाको आधारले हामीले राजनीति आकलन गर्ने होइन। राम्रो काम गर्नेलाई सपोर्ट गर्नुहोस् है, कसैको विरोध गर्नुपर्ने यहाँ जरुर देखिँदैन। अब कामभन्दा कुरा ठुला, हिँड्दाखेरि खुट्टा,
हो, त्यही भन्नु आज दिनभरि मेरो त्यही थियो त, त्यही थियो त दिनभरि।
कामभन्दा के भन्छ, कामभन्दा कुरा ठुला धक्कु ठुला, हिँड्दाखेरि खुट्टा लुला भएको छ उनीहरूको अहिले। त्यही भएर उहाँहरूको मुटुमा चाहिँ एउटा चाहिँ ऊ बजेको छ, ढङ्ग्रो बजेको छ। र हिजो अस्ति गरिबहरू बिरामी हुन्थे, सिटामल खान नपाएर टाउको दुख्थे गरिबहरू, गरिब बिरामी हुन्थे। अहिले धनीहरू बिरामी परेर लुकी लुकी चाहिँ टाउको चेक गराउन गएका छन्। मेरो बुढो छोप्छ कि, बुढीलाई छोप्छ कि, छोरालाई छोप्छ कि, घर पल्टाइदिने हो कि, घरभित्रको सुन कतिखेर लिने हो कि भनेर अहिले टाउको चेक गर्ने, हेड चेक गर्न अथवा चेस्ट चेक गर्न, मुटु चेक गर्न चाहिँ अब हृदय रोगमा र उसमा चाहिँ एकदम मान्छेको ओहिरो छ अरे, भिडहरूमा छ अरे। तर हिजो फलानु साप्नी, राजा साप्नी, रानी साप्नी भन्दै सलुट हान्दै लिने ठाउँमा अहिले लुकेर गइरहन अरे बिचरा मुखमा। जसरी चाहिँ माइतीघर मण्डलामा अस्ति यो भोगटेको श्रीमती गएको थिइन् नि उनलाई कुट्नलाई, मुख छोपेर कपाल लुच्दिन्छ, कान लुच्दिन्छ भनेर, हो त्यसरी चिन्छन् भनेर अहिले मुखमा बेरेर अब नचिनिने तरिकाले साप्नीहरू ठुला ठुला रानी साप्नीहरू गएका छन् अरे हस्पिटलमा भन्ने कुरो सुनेको छौँ। अब कतिको यो सत्य तथ्य आफ्नो आँखाले नदेखेको कुरा म भन्दिनँ, तर सूचना मैले पाइरहेको छु। देख्न र सुन्नमा चार औँलको फरक हुन्छ, नभए हात तपाईँको आफैसँग होला, उठाएर नाप्नुहोस्, आँखा र कानको दूरी कति फरक छ, त्यो भित्र ठ्याक्कै चार औँलको फरक पर्छ। त्यही भएर मैले ठ्याक्कै सुनेको कुरालाई चाहिँ म फेरि 100% केही पनि भन्दिनँ, तर यी सबै कुराहरू भनेका रियलिटी कुराहरू हुन्। किन भन्दा सूचना के भन्छ, समाचार सबै खबर हुन्, खबर सबै समाचार होइन। किन भन्दा त्यो समाचारमा लेख्नको लागि प्रमाणित हुनुपर्छ। सूचना त विभिन्न किसिमका आउँछन्, तर आएका सूचनालाई सत्य तथ्य हो कि होइन भनेर बनाएको समाचार मात्रै प्रमाणित हुन्छ। त्यही भएर मैले मेरो कुरालाई अक्षरस रूपमा यहाँले प्रमाणित गर्नुहोस् भन्दिनँ, तर हामी आशावादी हुनुपर्छ है। अब हिजो पूर्जा नहुने, घरमा सुकुम्बासी हुँ, ऐलानी हुँ, महाराज राजा साहब भनेर ढोक गर्न जानु पर्दैन, सबै पूर्जा सिरानमा हालेर सुत्न पाउनुहुन्छ है। घर सहितको रङ्गीन घर भएको पाहुना सहित र एउटा चाहिँ पाहुनासम्म बस्ने है भएको घर सहितको भनेपछि कस्तो बन्छ, 3 कोठा 4 कोठा, त्यो सङ्ख्या कस्तो छ त्यो अनुसारको बनेर ट्याक्क चाहिँ अनि त्यही विद्या त्यसको त्यही बस्तीको बिचमा खेल ग्राउन्ड हुने, त्यहीँ फेरि विद्यार्थीहरू पढ्न पाउने, त्यहीँ नजिकै स्वास्थ्य हुने, यस्तो डिजाइनको यस्तो मोरालिटीको एउटा चाहिँ अहिले नक्सा आइरहेछ। त्यो अब त्यो तपाईँ केही दिनभित्रैमा त्यो तपाईँहरू यो असार 15 जेठ 15 गते यो बजेट भाषण पछाडि तपाईँलाई यो चाहिँ हुन्छ। अहिले गऱ्यो भने त्यत्तिकै तपाईँलाई यसो ल ल भनेर उही बगरेले बाख्रालाई घाँसको फुर्का देखाए जस्तो हुन्छ, ए यसले यत्तिकै देखाएको भन्छ। पहिला बजेट छुट्याउन दिनुहोस् र यो खाका अनुसार अब इन्जिनियरहरू तयार भए हुन्छ, देशका इन्जिनियरहरू पनि तयार भए हुन्छ र मिस्त्रीहरू तयार भए हुन्छ, काम गर्ने ज्यामीहरू तयार भए हुन्छ। र त्यसपछि अब म यो घरमा बस्न पाउने भएँ भनेर चाहिँ बाटा कुरेला हाल्नेहरू पनि अब आनन्दको साथले म लाल पूर्जा छोपेर म नेपाली नागरिक अब पक्का भएँ भन्ने तरिकाले बस्न पाउने चाहिँ हामीले आशा बोकेका छौँ। र यति भन्दै मैले मेरा विचारहरू धेरै राखेँ। मेरो विचार राख्दा साथीहरूको पनि अधिकार हनन भएको हुनसक्छ, मैले मेरा मात्रै विचार राख्दाखेरि। त्यसैले अब अन्य वक्ताहरू अन्य साथीहरूलाई पनि आफ्नो विचारहरू राख्नुहोस् भन्दै मेरा आफ्ना विचारहरू यहाँहरूको सामु ओझेल पार्दै म यहाँहरूबाट बाहिरिन चाहेँ। म प्रकाश ढकाल, कर्णालीमा जन्मेको नेपालको छोरो, सबै नेपाल एक घर, सबै नेपाली एक परिवार। Thank you so much, good night, see you tomorrow.
Thank you so much आदरणीय व्यक्तित्व, सम्मानित व्यक्तित्वलाई हार्दिक नमन, सम्मान, कृतज्ञता अर्पण गर्न चाहन्छु। वास्तविक कुरा यही छ साथीहरू, अघि यो सरकार त्यसै बनेको छैन भन्न तपाईँ हामीले मत दिएर त्यो ठाउँमा पुर्याउन सकेछौँ। कल्पना गर्नुहोस्, अहिले चाहिँ बहुमत नआएका के हुन्थ्यो?
त्यहाँ रस्साकसी हुन्थ्यो, त्यहाँ चाहिँ हानथाप हुन्थ्यो, त्यहाँ यिनै भ्रष्टहरूले चाहिँ तपाईँको रोस्टम घेराउ गर्थे र एउटा पनि कुरा पास हुन्थेन। दुई तिहाईको बहुमत आउँदाखेरि त यसरी खेद्न खोजिरहेका छन्। अब यिनीहरूको चाहिँ दाल गल्नेवाला छैन साथीहरू। त्यस कारणले गर्दा आदरणीय मामाश्रीले भने जस्तै हरेक कुराहरू दिव्य हुनेछ, भव्य हुनेछ। 40 दिनभित्रमा सरकारले गरेको कर्महरू यति छ भने कल्पना गर्नुहोस्, 5 वर्षभित्रमा हाम्रो देशको यात्रा कसरी अगाडि बढ्ला, अर्को 10 वर्षमा के होला। त्यस कारणले गर्दाखेरि हामी एकदमै आशावादी हुनुपर्छ र यो सरकारलाई साथ दिनुपर्छ। हामी पिल्लर बनेर, खम्बा बनेर अगाडि बढ्नुपर्छ। Thank you so much आदरणीय व्यक्तित्व प्रकाश ढकालज्यू, हार्दिक सम्मान, कृतज्ञता, नमन अर्पण गर्न चाहन्छु। र हामीसित फानमती पौडेल दिदी पनि आउनुभएको छ। दिदीको हामी चाहिँ गीत आज पनि सुन्नेछौँ, दिदीलाई आज गीत सुन्नेछौँ आज पनि। र त्योभन्दा अगाडि म चाहिँ हाम्रो ड्राइभर दाईलाई, ड्राइभर दाईका धेरै गुनासाहरू पनि यहाँ राख्नु भएको छ उहाँले। हुन त उहाँ एकदमै सकारात्मक व्यक्तित्व हो, होइन? चाहिँ गल्ती गरेको मान्छेले सजाय हुनुपर्छ, खोलाका किनारमा घर बनाउनेहरूले त्यो घर हटाउनुपर्छ, मेरो परे पनि म हटाउनको लागि तयार छु भन्नुहुन्छ हाम्रो।